र यो तरिकाले यो ढङ्गले गऱ्यौँ भन्दाखेरि अर्को पटक घटना घट्दाखेरि त्यो अपराधीले पनि यसै यसरी चाहिँ अनुसन्धान हुँदो रहेछ, यसै यसरी समात्दो रहेछ, यसै यसरी चाहिँ तपाईँले उम्किन पाइँदो रहेछ भन्ने पनि हुन्छ। निर्मला पन्तको बलात्कार र हत्या यो ज्यादै नै संवेदनशील घटनाको रूपमा हामी सबैले हेरिदिएका छौँ र यसको अनुसन्धान अब यसको तथ्यको नजिक पुगेको छ र अनुसन्धानको क्रममा कतिपय प्रक्रिया र अनुसन्धानको जहाँनिर ध्यान केन्द्रित छ त्यो अनुसार अनुसन्धानको पूर्णतापछि जानकारी हुने र अनुसन्धानकै क्रममा हामीले अब यसलाई सार्वजनिकरण गर्दाखेरि अपराधीहरू उम्किने तथ्य पनि हामी सबैले महसुस गरेकै हो। तर अनुसन्धान सिद्धिसकेपछि पनि र अपराधीहरू पत्ता लगाएर दण्डको सजायको घेरामा पुगिसकेपछि पनि कतिपय अनुसन्धानका प्रक्रियाको बारेमा सार्वजनिकरण गर्ने कि नगर्ने, अनुसन्धान विज्ञ र अनुसन्धान संस्थाको बिचमा पनि यो कतिपय छलफलको विषय छ। किन अनुसन्धान गरियो र यो तरिकाले यो ढङ्गले गऱ्यौँ भन्दाखेरि अर्को पटक घटना घट्दाखेरि त्यो अपराधीले पनि यसै यसरी चाहिँ अनुसन्धान हुँदो रहेछ, यसै यसरी समात्दो रहेछ, यसै यसरी चाहिँ तपाईँले उम्किन पाइँदो रहेछ भन्ने पनि हुन्छ। त्यहाँदेखि यो पनि दुनियाँभरकै अनुसन्धान संस्थाहरू, सुरक्षा संस्थाहरूको बिचमा यो गम्भीर बहसको विषय छ र कतिपय अनुसन्धान विज्ञहरूले आफूले आफ्नो जीवनकालमा आफ्नो दायित्व निर्वाह गर्ने क्रममा यसका बारेमा तत्कालै उल्लेख नगर्ने, तत्कालै जानकारी नदिने, तत्कालै चाहिँ बायोग्राफीहरू लेखेर व्यक्त नगर्ने, त्यसका लागि वर्षौँसम्म चाहिँ लेखेपछि पनि प्रकाशनमा पर्खिनुपर्ने पनि संसारभरि प्रचलन पनि छ। तथापि हामीलाई विश्वास छ कि हाम्रो सुरक्षा निकायले ज्यादै गम्भीरतापूर्वकै यसको चाहिँ अनुसन्धान गरिरहेको छ र यसको चाहिँ छिटोभन्दा छिटो दोषी चाहिँ पत्ता लाग्छ भन्ने नै म विश्वास व्यक्त गर्न चाहन्छु। यसमा चाहिँ नि नेपाल प्रहरी पनि र नेपाल सरकार पनि, सरकार भनेको अघि मान्यज्यूहरूले भने जस्तै निरन्तरतै हो यो। नेपाल सरकार र नेपाल प्रहरी र अनुसन्धानमा खटिएका विज्ञ अनुसन्धानकर्ताहरू पनि यसमा गम्भीर हुनुहुन्छ कि यो घटनाको चाहिँ पर्दाफास गर्ने, दोषी पत्ता लगाउने र दोषीलाई कारवाही गर्ने। यो हिसाबले चाहिँ एउटा चुनौतीको काम पनि हो र हामीहरूलाई जुन खालको सूचनाहरू प्राप्त भइरहेका छ त्यो सूचनाको आधारमा यो अवश्य पनि यो सत्य तथ्य चाहिँ जानकारी हुनेछ र दोषीको चाहिँ नि पत्ता लाग्नेछ भन्ने नै विश्वास म व्यक्त गर्न चाहन्छु।